नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। धनकुटाको मूलघाटमा आगामी फागुन 4 गतेदेखि 11 गतेसम्म हुन लागेको शिव महापुराणमा गठन गरिएका उपसमितिहरूले गरेका कामको विवरण सार्वजनिक गरिएको छ। आज कार्यक्रमका बीच मूल आयोजक समितिले गठन गरेका 16वटा उपसमितिका अधिकांश उपसमितिले हालसम्म गरेका कार्य विवरण आज कार्यक्रमका बीच सार्वजनिक गरिएको छ। मूल आयोजक समितिले गठन गरेका कलश यात्रा उपसमिति, पूजा व्यवस्थापन उपसमिति, स्वागत सत्कार उपसमिति, यातायात व्यवस्थापन उपसमिति, आर्थिक व्यवस्थापन उपसमिति, प्रचार प्रसार उपसमिति लगायतका उपसमितिले हालसम्म गरेका कार्य विवरण जानकारी गराइएको विश्रान्ति मन्दिर व्यवस्थापन समितिका महासचिव जनार्दन घिमिरेले जानकारी दिनुभयो। शिव महापुराण सम्पन्न गर्न सबैको साथ र सहयोग आवश्यकता रहेको भन्दै घिमिरेले सबैको आफ्नो आफ्नो स्थानबाट सहयोग गर्न आग्रह गर्नुभएको थियो। विश्रान्ति मन्दिर परिसरमा सञ्चालन हुने उक्त धार्मिक अनुष्ठान परमादरणीय जगतगुरु अनन्त श्री विश्वसित श्री बालसन्त मोहन शरण देवचार्य महाराजबाट उद्घाटन हुने आयोजकले जनाएको छ। विश्रान्तिमा यस प्रकारको शिव महापुराण लगाइएको पहिलो पल्ट हो। त्यस्तै गरी विश्रान्ति वृद्धाश्रमका ज्येष्ठ नागरिकहरूका लागि सहयोग पुगोस् भन्ने उद्देश्यले धनकुटाका सहायक प्रमुख जिल्ला अधिकारी सहदेव रायमाझीले 42 थान घंगरूका लट्ठी हस्तान्तरण गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति, पेसाको क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।